ल
Thank you यार, thank you, thank you,
काजी साहब, काजी साहब, काजी साहब,
साहब, काजी साहब, काजी
thank you यार, thank you, thank
काजी साहब,
साहब, काजी
you, thank you,
काजी साहब, काजी साहब, काजी साहब।
साहब, काजी साहब, यस यस यस।
thank you यार, thank you भाइ।
wow, जुरुक्कै बोकिदिनु भयो त।
ल
उहाँको कलाको सम्मान गरेँ मैले है। र विपिन दाईको चाहिँ म पर्सनली एकदम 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 डायरेक्ट फ्यान पनि हो।
हजुर,
एकदम यस्तै भाइ, यस्तै माया भाइ पाइराखौँ है।
उहाँ दाइ यार खतरा, उहाँ कस्तो बोल्नु हुँदो रहेछ नि। तपाईँहरू दुईजनाको कन्भर्सेसन चलाउन मन लाग्यो क्या मलाई।
हो
ल दाइलाई सोध्नु न अलिकति केही।
चलाउनु दाई, म त सक्दिनँ कि।
होइन, थोरै बोलिदिनु न काजी फिल्मकै केही उसमा या फिर केही।
ल,
ओए पछि के भन्नुपर्छ काजीको बारेमा? देख्दैनस् यहाँ अडियन्सको रिभ्यू।
सबैजनालाई एकचोटि काजी मुभी हेरिदिनुहोस् भनिदिनुहोस् न।
मैले भन्नुपर्छ मेरो फिल्मलाई। अहिले फेरि
thank you, thank you.
दामी दामी, एकदम दामी दामी।
यिनी त मेरी बा हुन्, यिनी त मेरी आमा हुन्, अनि यस्तीले मसँग झुटो कुरो गर्न सक्छ? चाहे यिनले झुटो कुरो गरून्, चाहे यिनले जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन। मलाई मात्र मेरो कजिनी खुसी हुनु पर्यो।
हिजो एक दिन मात्रै कजिनीको साथ भयो क्या दाइ, अरू दिन किन हो कजिनीले किन साथ नदिनु भयो?
कजिनी अब कजिनी आफ्नो काम गर्दैछिन् नि त होइन, आफ्नो उसको महत्त्वपूर्ण कामहरू छ।
हजुर हजुर, तर काजीलाई छोडेर उसको काम इम्पोर्टेन्ट भयो क्या कजिनीको लागि आज आएर?
त्यो काम होइन, कजिनी अब उसको त्यो काममा खुसी हुन्छन् भनेदेखि मेरो लागि चाहिँ होइन, कजिनीको खुसी नै सबै कुरा
हजुर हजुर, हो। दर्शकहरूले पार्ट 2 सँगै अब चाहिँ के माग गर्नुभयो भने काजीको छोरा चाहियो रे।
आइभिएफ गर्ने हो, एकैचोटि केटा र केटी के अरे जुम्ल्या बच्चा निकाल्ने हो।
तयारी सुरु भइसक्यो दाइ,
अब डाक्टरसँग सल्लाह गर्छु।
कहाँसम्म पुग्यो तयारी?
अब तयारी के तयारी गर्नुपर्छ यार त्यो
बच्चा
होइन, डक्टरहरूलाई पक्रिने हो।
तयारी चाहिएन दाइ त्यसको लागि। दाइ अनि तपाईँको त पसिना पसिना आएको छ त, अडियन्सको माया धेरै।
अनि माया यो रस सब छ अहिले होइन, यता र उता हिँड्ने गर्ने, स्वर पनि अलि मेरो स्वर पनि हल्का गइरहेछ, अनि त्यो भएर पनि हो खासमा होइन।
ओहो, हजुर हजुर दाइ,
अनि तिम्रो यो चाहिँ अहिले दौडधुपमा चाहिँ एकदमै लागिरहेको छु, देखिरहेको छौ होइन जहाँ पनि।
त्यही भने दाइ तपाईँ एकदम दौडधुप गरिरहनु भएको छ कि यो पालि चाहिँ के हो यसको विशेष राज?
अब काजी यस्तो दामी फिल्म भएको छ होइन, अनि यो फिल्म चाहिँ नछुटाइदिनुहोस् भन्ने मेरो धारणा हो। मैले गरेको काम मैले अडियन्सले यो काम मेरो हेरिदिनुहोस् होइन भन्ने मेरो भित्रबाट इच्छा हो होइन। यो काम मैले गरेको, मैले अडियन्सलाई देखाएको छु भने जस्तो मलाई फिल लागेको छ। मेरो अडियन्सहरूलाई चाहिँ मेरो यो कामले चाहिँ म अझ बढी नै, मलाई त्यहाँ पछिबाट अझ बढी नै मेरो चाहिँ उहाँहरूले अपेक्षा गर्नुभएको कुरा चाहिँ मिट हुन्छ भनेर चाहिँ मैले चाहिँ जानकारी दिनलाई चाहिँ एकदमै खटिराखेको हो यो।
कजिनीले त साथ दिनु भएन भएन, आज त सालीले पनि धोका दिनुभयो क्या दाइ।
आज साली पनि आज पोखरातिर जानुभएको छ होइन।
के तपाईँले किन दुइटै कजिनी र साली दुइटै पोखरा जानुको कारण के हो दाइ?
उहाँहरूको सुटिङ हो, नयाँ अरू अरू प्रोजेक्टहरू हो होइन, त्यो भएर।
भनेपछि त्यसमा काजी सामेल हुनु सक्नु भएन?
त्यसमा त कहाँ हुनु, अर्काको फिल्ममा गएर त्यत्तिकै गएर खेलिदिने कुरा भएन होइन, त्यो त हुने कुरै भएन नि।
भएन।
के अरे बच्चा हो के अरे?
अलि बुझ्ने गरी सोधौँ, दाइले बुझ्नु भएन।
ए हो र,
के काजीले बच्चा जन्माउन नसके हो त दाइ?
त्यो काजीले अब त्यस्तो न सस्पेन्सहरू रिभिल नगर न यार तिमीहरूले, फिल्म त अनि दर्शकले हेर्नु परेन फेरि, दर्शकहरूलाई यो सबै काजीले बच्चा जन्माउन नसके
दर्शकहरूले नि थाहा पाउनुहोस् न काजीले किन बच्चा जन्माउन सक्नु भएन छ भनेर।
होइन, मैले बच्चा जन्माउन नसकेको भनेर त त्यो छैन होइन, बच्चा जन्माउन पनि सक्छु होइन।
हजुर हजुर,
काजीले नजन्माए पनि विपिनले त जन्माइरहेछ नि फेरि
दुईटा होइन, दुईटा
होइन त।
हो दाइ, हो। ओके, जे भए पनि दाइ काजीले एकदम माया पाइरहेछ होइन, सबैजनाले धेरै माया गरिराख्नु भएको छ अडियन्सहरूले।
त्यसमा त
हजुरलाई चाहिँ के छ त अलिक विशेष के अनुभव बटुल्दै हुनुहुन्छ?
मलाई चाहिँ एउटा अब कस्तो भनेदेखि मलाई खासै साँच्चै भित्रबाट लागेको कुरा चाहिँ के भनेदेखि काजी फिल्मलाई माया गर्नु भनेको र काजी फिल्मप्रति दर्शकहरू आउनु भनेको नेपाली फिल्म इन्डस्ट्री चाहिँ एउटा अब अर्को बाटोतिर एउटा यस्तो खालको फिल्मलाई पनि एप्रिसिएट गर्नु हुँदो रहेछ है। एउटा कमर्सियल फिल्म भन्ने बित्तिकै झ्याङ झ्याङ त्यो नचाहेर एकदम चहकिलो फिल्मलाई मात्रै कमर्सियल फिल्म होइन रहेछ है भन्ने कुरा चाहिँ मलाई उनको सुटरले पनि अलिअलि फिल गराएको थियो र काजीले प्रुभ गराइदियो कि हामी मेकिङमा डेडिकेसन गरेर राम्रो मेकिङ, राम्रो चाहिँ आफ्नो बुताले भ्याएको राम्रो फिल्म बनाउन कोसिस इमान्दारी भएर गऱ्यौँ भनेदेखि चाहिँ दर्शकले त्यो कुरालाई चाहिँ पचाइदिनु हुँदो रहेछ, मन पराइदिनु हुँदो रहेछ भन्ने कुरा मलाई थाहा
अनि अर्को कुरा विपिन कार्की एकदम रोमान्टिक हिरो हुनुहुँदो रहेछ भनेर नि दर्शकले बल्ल बुझ्दै हुनुहुन्छ के दाइ?
भयो। त्यो त अझ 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 खोल्न बाँकी छ।
रोमान्स अझै खुल्नै बाँकी छ।
यो त अझ पार्ट टूमा हेर न काजीको, अनि त्यसमा यो के, यो काजी त यो एउटा टिजरकै रूपमा लिनुपर्छ यसलाई अहिले।
यो टिजर हो कि ट्रेलर हो दाइ? हो,
अब ट्रेलर र मुभी बाँकी नै छ।
भनेपछि रोमान्सको किङ विपिन कार्की।
आमामा, त्यस्तो भन्दिनँ सक्दिनँ म रोमान्सको किङ, म त्यस्तो चाहिँ किङ सिङ फिङ केही पनि होइन हेर होइन, म विपिन कार्की हो होइन। म दिएको रोल, डाइरेक्टरले दिएको रोललाई चाहिँ म निभाउने कोसिस गर्छु। मेरो क्षमता, मेरो बुझाइ, मेरो सिकाइले आजसम्म जानेका कुराहरूले म मेरो बेस्ट कुरा पस्किने प्रयासमा हुन्छु जहिले पनि। मैले गरेका गल्तीहरू, अगाडि गरेका गल्तीहरूलाई नदोहोऱ्याउने कोसिस गर्छु। अनि मेरो अडियन्सको माया मैले पाइरहेको छु। मेरो अडियन्सकोले मलाई चाहिँ त्यही कुरा गर भन्नुहुन्छ होइन, जुन कुरामा मैले गरिरहेको छु। अनि त्यस्तै कुरा मलाई यो अरू यो किङ सिङ भन्दा पनि मेरो डिरेक्टरले भनेको कुरा मैले डिरेक्टरलाई खुसी पार्न सकेँ। लास्टमा फिल्म रिलिज हुँदा पनि डिरेक्टर खुसी भइराख्नु पऱ्यो क्या मेरो, त्यति भएपछि मलाई पुग्छ।
हजुर हजुर हजुर, ए धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
एकदम एकदम एकदम। त्यो मात्रै होइन होइन, म मेरो कामप्रति एकदमै लक्ष्मणले मलाई पर्सनली पनि एकदमै कृतज्ञतै प्रकट गरेको छ होइन।
ओके,
हाम्रो डिरेक्टर साहबले उसले सबैले एप्रिसिएट पनि गर्नुभएको छ मैले गरेको कामप्रति होइन। अनि र म चाहिँ फेरि अब हाम्रो डिओपी सिनेमाटोग्राफरको चाहिँ डिपीको पनि यसमा धेरै ठुलो हात छ होइन।
हजुर हजुर
अनि मेकअपको पनि अब तपाईँहरूलाई लाग्ला यहाँ केही छैन, मेकअपको एकदम ठुलो हात छ मलाई त्यस्तो देखिनु, त्यस्तो देखाउनुमा होइन।
हजुर हजुर।
अनि त्यसमा चाहिँ मेरो वार्डरोब
दाइ तपाईँको लुक्सलाई लिएर चाहिँ के भनिरहेछन्? तपाईँको त्यो लुक्स अडियन्सहरूले होइन कोसँग के भन्दै हुनुहुन्छ? मतलब त्यो लुक्स एकदम फरक छ नि त तपाईँको, त्यो लुक्सलाई लिएर चाहिँ के भन्दैछन् त दर्शकले?
लुक्सलाई लिएर दर्शकले जो रुचाउनु भएको छ, राम्रो देख्छ। घरिघरि त क्या ह्यान्डसम देखिन्छ यार भन्छ, घरिघरि मात्रै भन्छ यार,
घरिघरि चाहिँ ह्यान्डसम देखिनु भयो अरे।
घरिघरि त्यो यसो कताबाट कोल्टे पर्दा देखेर ह्यान्डसम देखिन्छ अरे क्या।
कतातिर कोल्टे पर्दा दाइ?
खै त्यो जता भए पनि जस कुनै एउटा एङ्गलबाट चाहिँ कुनै कुनै सर्टमा त्यस्तो देखिन्छ अरे। मलाई कसले भन्दै थियो त्यो ब्लू सर्ट लगाएको बेला त दाइ यस्तो देख्छ भन्नुहुँदै थियो क्या अघि।
हजुर हजुर,
अनि त्यो के हो, त्यो ब्लू सर्ट लगाएको सिनमा त यस्तो तपाईँलाई देखिन्छ, यस्तो दामी देखिन्छ दाइ, त्यो क्या खतरा देखिन्छ भनेर चाहिँ एकजना चाहिँ हाम्रो अडियन्सले भर्खरै कम्प्लिमेन्ट पाएको थिएँ मैले।
भन्दै हुनुहुन्थ्यो। ओके दाइ, धेरै माया, अझ बढी सफलता र माया मिलोस् काजीलाई, शुभकामना छ। Thank you so much दाइ। केही अडियन्सलाई केही छ मेसेजहरू नहेरी?
एकदम एकदम अडियन्सहरूलाई पनि एकदमै thank you so much होइन। जतिले हेर्नुभयो,
दाइ काजीकै डायलग रे।
जतिले चाहिँ हेरिसक्नुभयो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद र नहेर्नु हुनेलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू हेर्नुहोला, काजी फिल्म चाहिँ एउटा हामीले राम्रो बनाउने प्रयास गरेको छौँ। यहाँले हेरेपछि खुसी भएर र एकदमै thank you भनेर जानुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। किनभनेदेखि हामीले अहिलेसम्म सबै अडियन्सहरूको रिभ्यूहरू लिँदा सबैले त्यसै भन्नुभएको छ होइन। प्लिज हेरिदिनु होला होइन, यहाँहरूको म हो होइन, यहाँहरूको खुसी नै मेरो खुसी हो होइन। त्यसैले प्लिज एकचोटि हेरिदिनु होला अनि प्रतिक्रियाहरू दिनु होला।